नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। नेपाली सुरक्षाको विषय र नेपालीहरूको सुरक्षा क्षेत्रको विषयलाई लिएर विश्वमा नै चर्चा हुने गर्दछ। यतिकै पनि नेपालीहरूलाई बहादुरको रूपमा सम्मानजनक रूपमा चिन्ने गरिएको भए पनि पछिल्लो समय बहादुर भन्ने शब्दलाई खास गरी भारतमा सेक्युरिटी गार्डसँग जोडिएर हेरिएको विषय छ। तर यसको इतिहास हेर्ने हो भने विभिन्न कालखण्डमा भएका विश्वयुद्धहरूमा समेत नेपालीहरूको ठूलो योगदान र सुरक्षाका लागि नेपालीहरू विश्वासिला पात्र र भरपर्दो पात्र हुन् भन्ने कुराले विश्वमा अझ बढी परिचित छ। तर मुलुकभित्रकै सुरक्षा चुनौती भने निकै कठिन छ। दिन प्रतिदिन सुरक्षा संयन्त्र बलियो बनाउनका लागि कैयन प्रयासहरू भइराखेका छन्, तर हुन सक्ने सम्भावित घटनामा न्यूनीकरण ल्याउनका लागि अझै मेहनत गर्नुपर्ने देखिएको छ। खासमा सुरक्षा प्रबन्ध र त्यसमा पनि अनुसन्धानको पाटोलाई कसरी बलियो बनाउन सक्छौँ र आजको दिनमा कुन अवस्थामा छौँ हामी, यो विषयमा केन्द्रित रहनेछौँ। खरो प्रश्नमा हामीसँग हुनुहुन्छ नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख डिआइजी पुष्कर कार्की। कार्कीजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब निर्वाचनमा त चाहँदा चाहँदै पनि पूर्व सचेतताको पाटोमा अलिकति कमजोर भएको सबैले विश्लेषण या सामान्य अनुमान लगाए। त्यसपछिको पाटो अब राज्यका संयन्त्रहरू अगाडि बढ्दै गर्दा तपाईँहरूको मिसन, खासमा केन्द्रीय अनुसन्धान ब्युरोको मिसन चाहिँ कुन कुरामा बढी फोकस गर्नुभएको छ?
अनि केन्द्रीय अनुसन्धान ब्युरो भनेको नेपाल प्रहरीको एउटा विशिष्टीकृत एकाइ हो।
हो।
केन्द्रीय अनुसन्धान ब्युरोको काम कारबाहीहरू एउटा 2070मा एउटा नियमावली बनिसकेपछि त्यो नियमावलीले स्पष्ट पारिदिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले गम्भीर प्रकृतिका अपराध, ट्रान्सनेसनल प्रकृतिका जुन अन्तर्देशीय खालका अपराध, सङ्गठित प्रकृतिका अपराध, अनि त्यस बाहेक पनि अलिकति आर्थिक ठुलो आर्थिक अपराधहरूका साथसाथै यस्ता अपराधहरू जुन चाहिँ कुनै पनि जिल्लाले निकाय इकाइले सल्भ गर्न नसकेपछि प्रहरी प्रमुखले सिआइबीलाई हेर्नु भनेर दिएका अपराधहरू र वन्यजन्तु साथसाथै साइबर, यो चाहिँ सिआइबीका अपराध अनुसन्धानका हाम्रो कार्यक्षेत्र हो।
हो। हो। हो।
हाम्रो कार्यक्षेत्र त्यही हो।
पछिल्लो तपाईँले भनेकै मध्ये साइबरकोमा अलिकति जोड्न चाहन्छु। जति जति सामाजिक सञ्जालको विकास हुँदैछ त्यसका फाइदा जति छन् बेफाइदा पनि त्यतिकै छन्। थुप्रै चुनौतीहरू बनेको छ अहिले चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको अश्लीलताको विषय, चरित्र हत्या गर्ने विषय, ब्लेमिङको विषय, एकअर्काको रिस पोख्ने विषय, गोपनीयताको विषय पनि छर्लङ्गै पारिदिने गरेको छ। यो चाहिँ किन नियन्त्रण हुन सकिराखेको छैन? हामी किन सही सदुपयोग गर्न सकिराखेका छैनौँ?
यसको छोटकरीमा भन्ने हो भने कुनै पनि चिजबाट प्रयोग अथवा दुरुपयोग गर्ने भनेको आफैले हो र आफ्नो सुरक्षा भनेको आफैबाट सुरु हुन्छ।
हो।
र साइबर वर्ल्ड भनेको वर्षमा हामी एक वर्ष बुढो हुन्छ भने साइबर वर्ल्ड कुनै कुनै वर्ष 50 वर्ष, कुनै कुनै वर्ष 10 वर्ष त्यति ग्रो गर्छ, बढ्छ।
हो।
त्यसले गर्दाखेरि त्यहाँ मौका पनि धेरै छन्, त्यही अनुसारका त्यहाँ चाहिँ नि खतराहरू पनि त्यत्तिकै धेरै छन्।
धेरै छन्।
र यहाँले बनाएको थियो अन्डु इन्फ्लुएन्स, नचाहिने किसिमको फाइदा प्रब्लम दिने ठाउँ पनि त्यहाँ त्यत्तिकै छन्।
हो।
त्यो धेरै साइबर स्पेस भनेको चाहिँ र यसले कसैलाई डिस्क्रिमिनेट गर्दैन, यसले कसैलाई चाहिँ नि तँ ठुलो त्यो सानो यो कोही यो भन्दैन। यो एउटा अमेरिकाको राष्ट्रपतिको छोरीको लागि पनि, छोरा बच्चाको लागि पनि त्यति नै साइबरमा स्पेस छ र आम नेपाली साधारण नेपालीको लागि पनि, हाम्रै बालबच्चाको लागि पनि त्यति नै मौका पनि हुन्छ, त्यति नै थ्रेट पनि हुन्छ।
हो।
त्यसले गर्दा साइबर स्पेस भनेको चाहिँ प्रयोगकर्तामा भर पर्ने कुरा हो, आफूले कसरी प्रयोग गर्ने त्यसमा भर पर्छ। र यसको उचित प्रयोग गऱ्यो भने एउटा सेक्युरिटी फिचरहरू हुन्छन्, त्यसमा चाहिँ आफ्नो पासवर्ड गोप्य राख्ने, अरूलाई नदिने, अनि प्रयोग गरेपछि फेरि बन्द गर्ने खालका कुराहरू हुने बित्तिकै पनि र नचिनेका मान्छेहरू, नजानेका मान्छेहरूसँगको सम्पर्क, त्यसमा सम्पर्क नगर्ने, कसैले चाहिँ प्रलोभन दिने पठाएको खालको मेसेज पठायो भने त्यतिर नलाग्ने, यो बेसिक आफूले हामी बाटोमा हिँड्दा आफ्नो सुरक्षा।
यो त व्यक्तिले सचेत हुनुपर्ने कुरा भयो।
हजुर,
यदि तर त्यति हुँदाहुँदै पनि त्यसमा यदि समस्या देखियो भने यसको कानुनी समाधान के छ? के गर्ने?
यसको कानुनी समाधान छ। यसको कानुनी समाधानको लागि नजिकको प्रहरी कार्यालयमा गएर उजुरी गर्न सकिन्छ। तर यसमा बेसिकली मुख्यतया यसमा यो कानुनको अपराध, यस किसिमको स्पेसिफिक अपराध अनुसन्धान गर्ने भनेको यो जुन न्यायालयको हिसाबले, किन साइबर क्राइम साइबर कोर्ट जहाँ छ काठमाडौँमा भावनाले अपराध महाशाखाले गर्छ र त्यसबाहेक सिआइबीले हेर्छ, हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोले हेर्छ।
हजुर।
र त्यहाँ उजुरी गरेको खण्डमा हामीले केही न केही रूपमा यसलाई अगाडि बढाउँछौँ। र यहाँले कानुनको कुरा गर्नुभयो, हाम्रो 2063 सालमा बनाएको कानुन जस्तो लाग्छ मलाई। भनेपछि मैले अहिले भनिहालेँ, साइबर स्पेस वर्षमा 10 वर्ष बुढो हुन्छ अथवा 50 वर्षमा जान्छ।
हो।
कानुन चाहिँ 63 सालमा बनेको कानुनले हामीले कारवाही गरिरहनु भएको छ। भनेपछि छोटकरीमा हामी कहाँ छौँ यहाँ त्यसले बुझिहालिन्छ।
समय सन्दर्भ सापेक्षित परिवर्तन हुनुपर्ने कुरामा पनि कानुनी रूपमा अलिकति पछाडि छौँ भन्ने
पछाडि छौँ, हुनुपर्छ, किनभने यसको यति डेभलपमेन्ट हुन्छ, यति फास्ट ग्रोइङ छ, त्यही अनुसारको यसलाई त्यस्ता किसिमको त्यसबाट हुने अपराधहरूलाई हामी न्यूनीकरण गर्नको लागि कानुनी पूर्वाधार, कानुनी पाटो पनि त्यत्तिकै अगाडि बढ्दै जानुपर्छ।
लागु औषध सम्बन्धी र कालोबजारीहरूलाई नियन्त्रणमा पनि तपाईँहरूको भूमिका अझ बढी सक्रिय हुने गर्छ। तर नेपाललाई आजको दिनमा ट्रान्जिट पोइन्ट बन्दै गएको छ भनेर भन्छन्, साँच्चीकै बन्दै गएको हो कि चलन चल्तीको भाषा हो?
र नेपाल प्रहरीको विगत 10-15 वर्षदेखि यताको नेपाल प्रहरीको काम कारबाही हेर्ने हो भने नेपाल प्रहरीको एउटा साख उच्च बढिरहेको छ, एउटा गुडविल भन्छ नि बाहिर। किनभने नेपाल प्रहरीले सर्टन एउटा काम गर्ने स्टाइल र एउटा प्रविधिले एउटा सर्टन खेमामा आफूलाई परिवर्तन गरेको पाइन्छ। तर यहाँले भने जस्तै विभिन्न किसिमको अपराधहरू भए, विभिन्न किसिमको उसको ट्रान्जिट नेपाल चाहिँ हुन चाहिँ सक्छ। तर त्यति भन्दा भन्दै पनि विश्वमा जति अपराधहरू छन्, यहाँ हाम्रो छिमेकी मुलुकहरूमा भएको अपराध ट्रेन्ड, बाहिर देशमा भएको अपराधको सङ्ख्याहरू हेर्ने हो भने नेपालमा धेरै कम छ। हामीले र त्यस्तै गम्भीर प्रकृति अपराधहरू पनि हामीले अनुसन्धान गर्नमा नेपाल प्रहरी धेरै सफल छ। त्यो पाटो पनि हामी नकार्नु चाहिँ हुन्न।
अब बेला बेलामा यति किलो सुन उति किलो सुन पक्राउ पर्यो भनेर ठुलो चर्चा हुने गर्छ र त्यो के हुन्छ खासमा, प्रोसेस चाहिँ के हो? प्रहरीकै मेलोमेतोमा पनि पक्राउ गरिएको या पास गरिएको कुराहरू पनि पटक पटक खुल्ने गर्छन् भनेपछि यो सुन तस्करहरूका लागि नेपाल किन सजिलो ठाउँ बनेको छ?
अब यहाँको सर्टन कुरामा प्रहरीको मिलोमतो भन्ने कुरामा चाहिँ म सहमति छैन, किनभने प्रहरीको कुनै कुनै बेलामा इन्भल्भ भएको र कारवाही भएका छन्, उदाहरणै छन्, अथवा त्यहाँ बाहेक अरूतिर पनि कारवाही भएको छ।
एयरपोर्टमै भएका कतिपय सिसी क्यामेराले देखेकै कुरा हो नि, अरू ठाउँमा पनि त भयो नि होइन?
तर यो जुन एउटा सङ्गठित ट्रान्सनेसनल खालको अपराध छ, जुन पैसा आउने अपराधहरू छ, त्यो पैसा आउने सङ्गठित खालको अपराधको अलिकति हामीले पृष्ठभूमि कस्तो अपराध हो, के हुन्छ भन्ने बुझ्नु पनि जरुरी छ।
हो
हुन त हामीसँग सङ्गठित अपराध छ, ऐन छ, तर भए तापनि सङ्गठित प्रकृति अपराध भनेको जसले गर्छन्, गर्ने मान्छेहरूको प्रभाव र पहुँचको क्षेत्र ठुलो हुन्छ, ठुलो बनाउन खोज्छन्।
हो।
प्रहरीभित्रै यहाँले भने जस्तै उनीहरूको पहुँच होला, अब यो न्यायालयसम्म वरिपरि पहुँच होला, अब विभिन्न पेसाकर्मीहरूसँग पहुँच होला, सञ्चार क्षेत्रमै पहुँच होला, प्रहरीमै पहुँच होला। अब यिनीहरूको पहुँच चाहिँ राजनीतिक कर्मीमा, शक्ति केन्द्रमा पहुँच होला। यो सङ्गठित प्रकृतिको अपराध भनेकै यसको नेचरै यस्तो हो कि यो पहुँच बनाएर चल्ने अपराध हो। त्यसले गर्दा सुनको पनि त्यसमै गर्न सकिन्छ, किनभने सुनको अपराध लिएर मान्छे त कोही मरेको छैन, देखिँदैन नि मान्छे सुनको कारणले गर्दा कसैलाई घाटा छैन भने। तर सुन चोरी निकासी पैठारी गरेर नेपालमा आउने सुनले त्यसबाट कमाएको नाफाले गर्ने क्राइम हेभी छ। त्यो सुन नेपाल आउँछ, केही बस्छ, इन्डिया जान्छ, त्यसमाथि आइसीको पनि ट्रेड हुन्छ। त्यसले गर्दा घाटा चाहिँ, आर्थिक घाटा हामीलाई धेरै ठुलो छ र त्यसबाट कमाएका मान्छेले कहाँ लगानी गर्छन् भन्ने बाटो खतरनाक छ।
म सोचिरहेको छु कि एउटा कुरा प्रहरीको मोस्ट वान्टेडमा छ भनेर केही आपराधिक गतिविधिमा सामान्य भाषामा हामी गुन्डा नाइके भन्छौँ, त्यस्ता व्यक्तिहरूको लिस्ट हुन्छ, उनीहरू देखादेख हिँडिराखेका हुन्छन्, उनीहरूको एरिया पनि घोषणा गरिएको हुन्छ, कुन डनको एरिया कुन भनेर, तर उनीहरू पक्रिँदैनन्, किन होला?
होइन, पक्रिया छ। यहाँले भने जस्तै सङ्गठित प्रकृतिको अपराधमा इन्भल्भमेन्ट भएको केसहरूमा प्रहरीले पक्रिन्छ र सिआइबीले त्यो पाटोमा अलिक सङ्गठित प्रकारको आर्थिक गतिविधिहरू समेत अलिक ठुलै रूपमा इन्भल्भ भएको र अलिक ठुलो फेरामा छ भने हामीले हेर्छौँ, हेरेका पनि छौँ। त्यसको लागि हाम्रा अरू निकायहरूले पनि हेर्छन्, प्रहरीका अपराध महाशाखा छ भ्यालीमा, अरू जिल्ला प्रहरी कार्यालयहरू छन्, अब उनीहरूले पनि हेर्छन्।
हेर्छ
तर यहाँले भने जस्तै अब गुन्डा भनाउँदाहरूको जसले हामीले देखा सुनेका हुन्छौँ, उनीहरूको केस एज सच अहिले कतिको छैन, कतिको हामी अनुसन्धान गर्दैछौँ, देखिने केसहरू हुँदैन। त्यसले गर्दा उनीहरू एरिया बाँडफाँड गरेर हिँडेको भन्ने चाहिँ मलाई लाग्दैन, किनभने हामीले त्यसमा कारबाही कडै गर्छौँ, गर्दै पनि छौँ। त्यसलाई न्यूनीकरण गर्ने काम हाम्रै हो, हामी गर्छौँ पनि। तर अहिले मैले भनिहालेँ, यस्ता प्रकृतिका यस्ता काम गर्ने मान्छेहरूको चाहिँ नेक्सस उनीहरूले पहुँच जताततै बढाउन खोज्छन्। अनि
केही त अहिले जितेर सांसद पनि हुँदैछन् नि, भइसके।
अब हाम्रो होला, अब हाम्रो त्यो पाटोमा चाहिँ हाम्रो त्यो नेक्सस, त्यो पहुँचलाई काट्ने हो र अपराधको बाटोलाई हेर्ने।
तपाईँहरूको चुनौती एउटा अनुसन्धान पनि होला, अरू प्रहरी निकायको दायराभित्र पनि पर्छ होला। केही व्यक्तिहरू प्रहरीको मोस्ट वान्टेडमा रहेका निर्वाचित सांसद भए होइन, जस्तो टिकापुरको रेसम चौधरीको कुराले अहिले यति ठुलो तहल्का पिटेको छ, यतातिर दीपक मनाङे पनि तपाईँहरूकै लिस्टमा रहेका व्यक्ति पनि, त्यो पनि जनताबाट निर्वाचित भएर आएका छन्, अब माननीय बनिसक्नु भएको छ। तपाईँहरूको अनुसन्धान कसरी अगाडि बढ्छ यदि उहाँहरू त्यो दायराभित्र हो भने?
अनि यहाँले भनेको दुईवटा व्यक्तित्वहरूको अलिक फरक किसिमको केस अनि फरक फरक प्रवृत्तिको फरक बिगाएको केस भयो, एउटाकोमा चाहिँ अदालतमा केस चलेर एउटा निकायमा क्लियरेन्स भएको भयो, अर्को एकजनाको चाहिँ केस चलिरहेछ, मुख्य अभियुक्त भनेर अदालतमा खोजनीति भइरहेको छ।
प्रवृत्ति अरू पनि छ है फेरि। हो हो, अभियुक्त भनेर।
र हामी क्लियर छौँ त्यसमा। हामीलाई कसैको राजनीतिक पाटो, भोट जितेको पाटो भनेको त्यो पोलिटिकल पाटो हामीलाई सरोकार छैन। त्यो हामीले पब्लिकले दिएको म्यान्डेट अनुसारको जे उहाँले पाउनु पर्ने हो, प्रहरीबाट पनि उहाँले त्यही पाउनुहुन्छ, आयो सम्मान पाउनु होला, के पाउनु, त्यो बाटो भिन्दै भयो, त्यहाँतिर नजाउँ।
हो
तर जुन कुरामा क्राइममा रिलेटेड कुराहरू छ, क्राइममा रिलेटेड पार्ट मात्र हेर्ने मैले, अब को कहाँ पुग्यो भन्ने पाटो भन्दा पनि उहाँहरूको अपराधसँग के सम्बन्ध हो, उहाँ अपराधसँग चाहिँ प्रहरीको काम भनेकै अपराध र अपराधीको सम्बन्ध जोड्ने हो, दोषी निर्दोष त पत्ता लगाउने काम त अदालतको हो।
हो
तर उहाँहरूको एउटाको पार्टमा अदालतले पक्राउ गर्नु भनेर आदेश दिइसकेको कुरा छ, जसलाई हामीले पक्राउ गरेर बुझाउँछौँ।
हो।
अरू पाटो हामीलाई सरोकार भएन, छैन पनि, हुँदैन पनि। त्यस्तै यहाँले भनेका अरू मोस्ट वान्टेड भनेका मान्छेहरू जसलाई अदालतबाट पक्राउ गर्ने भनेर एउटा फैसला भइसकेको छ, त्यसमा चाहिँ हामीले पक्राउ गर्छौँ। जसलाई छैन अनुसन्धानको दायरामा त्यस्ता गतिविधिमा चाहिँ हामीसँग छन्, यो कुरा चाहिँ स्पष्ट हुन जरुरी छ।
अब तपाईँले भनेको कानुन सम्बद्ध हेर्ने हो भने त तपाईँले भनेकै कुरा ठिक हो, तर व्यवहारिक रूपमा हेर्ने हो भने हामीले यो निर्वाचनमा पनि के देख्यौँ भने कुनै पार्टीका कार्यकर्ता जो आतङ्क फैलाइराखेका थिए, त्रास पारिराखेका थिए, अर्को पार्टीमा प्रवेश गरिसके। तपाईँहरूले कता कताबाट खोजेर पक्राउ गरेर ल्याउनु भयो राजनीतिक पार्टीहरूका, त्यो पार्टी छोडेर हाम्रो पार्टीमा आइसके, प्रवेश गरिसके, छुटाइदिनु पर्यो भनेर पनि फोन आएका कुराहरू हामीले देखिराखेका थियौँ। भनेपछि राजनीतिक दबाब कस्तो हुनुपर्ला, सहयोग कस्तो हुनुपर्ला दबाब भन्दा पनि तपाईँहरूको मिसन सफल पार्नका लागि?
कुनै पनि प्रहरीलाई को मान्छे किन समात्यो, किन समात्यो, किन के कारण हो भनेर फोन आउनु स्वाभाविक हो। त्यसमाथि पनि हामीले यो जुन एउटा अहिले मुलुक एउटा ट्रान्जिसन सङ्क्रमण काल भन्छु नि हामीले, लम्बिएको भनौँ छोटिएको भनौँ जे भने पनि केही न केही रूपमा स्थायित्व त भइसकेका छैन नि, सबै कुराहरू चाहिँ नि एक ठाउँमा आइसकेका छैनन्, त्यो त प्रहरी पनि त्योभन्दा बाहिर छैन।
हो हो, छैन।
तथापि हामीलाई कसैले कुनै मान्छेको स्पेसिफिक केसमा सम्बन्धता सोध्छन् भने मेरो पनि काम हो, स्पष्ट छ भने यसको केसमा सम्बन्ध छ, म अनुसन्धान गर्दैछु भनेर, होइन। कसैले सोध्ने भन्दै अब म पोलिटिकल मान्छेले सोधे होला, सोध्छन् पनि, किन उनीहरूको पहुँच पब्लिकसँग हाम्रोभन्दा धेरै छ, त्यसलाई त हामीले नकार्नु पनि भएन नि। त्यो सोधेको खण्डमा त यसको के छ, यो यसलाई मैले अनुसन्धान गर्दैछु, यसलाई मैले थुनेर कारवाही गर्नुपर्छ भन्ने काम त मेरो हो नि।
त्यो स्ट्यान्ड लिन सकेन भने सबैले सक्छन् भन्ने जरुरी पनि त छैन नि, होइन?
जुन प्रहरी होइन, जुन प्रहरीले सक्छ यो स्ट्यान्ड लिने कामहरू बढ्दैछन्, एकैचोटि हुने कुराहरू होइन। तर नेपाल प्रहरीले चाहिँ नि कसैले भनेर अपराधी छुटाएको कुरा चाहिँ अब छैनन्, हुँदैनन् पनि।
केही समय अघिको प्रहरी निकायभित्र भएको राजनीतिक चलखेलका विषयमा, आइजिपी बडुवाको विषयमा चाहिँ जुन भयो नि हामीले देख्यौँ, अदालतसम्म पुग्यो, प्रहरीले प्रधानमन्त्रीज्यूले नियुक्त गर्नुभयो, फेरि अदालतबाट बर्खास्त गरियो। यस्ता कुराहरूले गर्दाखेरि तपाईँहरूको काम गर्ने मनोबल, म मेहनतै गरेर एउटा टार्गेट हुन्छ नि, म यहाँसम्म पुगाउँला, पोलिसी यस्तो गरौँला, यो परिवर्तन गरौँला भन्ने तपाईँहरूको मनोबलमा कस्तो असर पर्छ?
अब जरुर मनोबलमा त प्रहरीको एउटा मोरेलमा केही न केही असर त पर्छ, किनभने नेपाल प्रहरी एउटा राम्रो टेम्पोमा काममा अगाडि बढिरहेको ठाउँमा यस्ता किसिमका घटनाले केही न केही असर चाहिँ पर्छ। तर यहाँले भनेकै शब्दमा चाहिँ अदालतमा गएको कुरा, माथिबाट हुने निर्णय कुराहरूमा जुन हामी सरोकारै छैनौँ त्यसमा हामी बोल्दैनौँ। तथापि सङ्गठनको एक लेभलको हामी लिडरहरू पनि हौँ, एक लेभलको म्यानेजरहरू पनि हौँ।
हो,
हामीले चाहिँ के भएको छ भन्ने कुरा बुझेर आफू होइन होइन तर मैले बुझेँ होइन, त्यो भन्दै होइन मैले त्यो बुझेँ।
न घटना विशेषमा बोल्नु भन्ने होइन कि प्रवृत्ति विशेषले तपाईँलाई कस्तो असर पर्छ तपाईँ जस्ता अरू अफिसरहरूलाई? हजुर,
त्यस्तो अवस्थामा हामीले त्यसलाई कसरी लिएर आफ्नो तलको अफसरलाई पनि काम लाउनुपर्छ।
हो,
तर हामीलाई तलको अफसरलाई पनि के थाहा छ भने हाम्रो लेभलमा को सफा छन् को छैनन् भनेको उनीहरूलाई पनि थाहा छ, किनभने हामीले पनि 27 28 होइन आचरण र काम कारबाहीको पनि तरिका पनि थाहा छ नि।
चाहिँ आचरणको कुरा रह्यो।
त्यसले गर्दाखेरि हामीले आफ्नो विभागभित्र म कस्तो छु भनेर भन्नुपर्ने आवश्यक छैन। तर हामी जस्तो नेतृत्वमा एक लेभलमा पुगेका मान्छेहरूले आफू तलको मान्छेलाई मोटिभेट गरेर काम लाउने काम पनि हाम्रै हो।
हो
र हामीले सधैँ सिस्टमलाई दोष दिइरहने काम पनि छैन, काम त मैले गर्ने हो। जबकि मैले मेरो अड्डामा बसेर विभिन्न केसहरूमा यो होइन यो हो भनेर भन्न सक्छु, यो न्यायोचित छ, मैले थुनेको मान्छे न्यायसँग उसलाई कानुनभित्र गएर थुनेको छु भने मैले कसैलाई एक्सप्लेन गर्न सक्छु भने अरू प्रहरी युनिटले पनि गर्न सक्छन् र त्यो कुरा हामीले गर्नु पनि पर्छ। किन भनेदेखि पोलिटिकल मान्छेहरू भनेको एउटा अब भनौँ न पोलिटिक्स ड्रिभनै हुन्छ नि।
हो
मन्त्री भनेको पोलिटिकल भिजन दिने हो हामीलाई, गृहमन्त्री भनौँ न प्रहरी चल्ने, त्यसबाहेक गृह सचिव गृह मन्त्रालय छ, त्यसमा आइजी हुने, अब हाम्रो एउटा श्रृङ्खलामै आउँछ नि आदेशहरू त। तर त्यो बेला आउँदाखेरि हामीले पनि पोलिटिसियनहरूलाई this is right, This is wrong, this is legal, यो कानुनको बाटोमा यो छ बुझाउनु त मैले पनि सक्नु पऱ्यो नि। कसैले मलाई यो मान्छे छोडिदिनुहोस् भनेर मैले छोड्न सक्छु भन्नु पऱ्यो, छोड्नुपर्ने छ र? छैन नि।
हो।
सिस्टम बनाउनु त मैले पनि हेल्प गर्नु पऱ्यो नि। जबकि मैले अरूतिर if I can point my finger, अर्को औँला अर्को देखाउन सक्छु भने मतिर पनि त्यो औँला तेर्सिन सक्छ नि। हामी भनेको एउटा जागिर खाएर पेसा बनाएका मान्छे हो, प्रहरी मेरो पेसा हो। र जब तपाईँले पेसा बनाउनुहुन्छ भने यसमा यहाँले भनेका कतिपय कुराहरू राम्रोसँग एउटा इन्टिग्रिटी भन्छ अङ्ग्रेजीमा शब्द छ, एउटा इन्टिग्रिटी राखेर काम गरेको हकमा यहाँ भने जस्तै प्रेसर आउँछ के आउँछ, अहिले पनि फोन मेरो बजिरहेको हुन्छ त, बज्छ त होइन, लिने फोन उठाउने सबैको गर्ने कुरा गर्ने कुरा त सुन्नु पऱ्यो नि, हामीले पनि हामीले सुन्नुपर्छ कुरा।
कति लिने कति नमान्ने भन्ने कुरा।
तर कुरा सुनेर मैले भन्ने के, मेरो रेस्पोन्स के, प्रहरीको रेस्पोन्स के भन्ने कुरा एउटै हुनुपर्छ। हामी कहाँ तलमाथि फरक भयो भने यहाँले भने जस्तै कुनै कुरालाई फरक भएको छ, त्यो भयो भने अलिकति यहाँले भने जस्तै कुनै दबाब भयो के हो भन्ने हो, तर हामीले एउटै खालको रेस्पोन्स दियौँ भने हामीलाई के फरक पर्दैन र दिनु पनि पर्छ हामीले। तर प्रहरी पनि राज्यको अङ्ग हो, प्रहरीले पनि एउटा प्रहरीको एउटा सिस्टममा रहेर कुन अवस्थामा प्रहरी कसरी काम गर्छ भनेर राज्यको कानुनी पालना गराउने हो। एउटा भेस्टेड इन्ट्रेस्टलाई हामीले काम गर्ने होइन।
तपाईँले भनेको कुराले ठुलो अर्थ राख्छ। तपाईँ एकजना अफिसर होइन कि जो जिम्मेवार व्यक्तिहरू छन् प्रहरी सङ्गठन सुरक्षा निकायभित्रका, ती उहाँहरूको चाहिँ एक स्वर एक स्ट्यान्ड हुनुपर्ने जवाफदेहिताको विषयमा र दबावको विषयमा, तर फरक फरक हुन गएको छ। तपाईँले भने जस्तो स्वीकार गर्ने कि नगर्ने, दबाव मान्ने कि नमान्ने, फोन उठाउने कि नउठाउने, तर काम कसरी गर्ने फोन उठाइसकेपछि भन्ने विषयमा एक मुष्ट तपाईँहरू बोल्नुहुन्न कि भन्ने चाहिँ देखिन्छ नि, कता कता कोल्ड वार देखिन्छ।
होइन, त्यसलाई त्यसरी नभनौँ, तर के छ भने हामीले पनि एउटा सिस्टम बिल्ड गर्न सबै एक ठाउँमा बसेर गर्नुपर्छ, जुन पुलिस नेपाल प्रहरीको अहिले आम सबै गर्न चाहन्छन्।
हो।
तर हामीले नै कसै कसैले कुनै कुनै बेलामा आफ्नो पर्सनल भेस्टेड इन्ट्रेस्टले पोलिटिसियनलाई एउटा खास एउटा सेक्टोरियल ब्रिफिङ मात्र गरेर एक खालको मात्र ब्रिफिङ गरेर सरी प्रहरी सङ्गठनलाई नै असर पार्ने कुराहरू नभएको होइन, भएको छ, तर त्यो कुरा हामीलाई थाहा छ। त्यसैले अब प्रहरीले एउटा यहाँले भने जस्तै हामीले गर्ने काम के, कानुनले तोकेको काम गर्ने हो। हाम्रो काम कानुनभित्र निर्धारित छ। कानुनभित्र बसेर काम गर्नको लागि त सबै कुरा एक साइडमा राख्न सकिन्छ नि।
हो।
कसको पोलिटिकल थट के, कुन कता के, इन्क्लिनेसन के भन्ने कुरा हामी जानै पर्दैन। हामी त जाने यो काम कानुनसँग छ छैन, अपराध घटेको हो कि होइन, त्यहाँतिर मात्र गए पुगिहाल्यो नि। हामीले पनि सामान्य बनाउनुपर्छ कुराहरूलाई, हामीले पनि सिम्प्लिफाई गर्नुपर्छ।
हो।
र मिडिया जगतलाई पनि हाम्रो अनुरोध के छ, र बाहिर आम नागरिकलाई पनि सबै सिम्प्लिफाई गर्ने। कोही मान्छे राजनीति गर्छ त गर्छ, तर अपराधको बाटो भिन्दै हो जुन प्रहरीले अनुसन्धान गर्छ।
हो।
त्यसतिर हामीले अगाडि बढ्यौँ भने हामीले बढ्न पायो हामी बढ्न पनि सक्छौँ र बढ्छौँ पनि। तर यसका पछाडि धेरै कुराहरू छन्, हामीले कति गर्न सक्छौँ कति गर्न सक्दैनौँ। यहाँले भने जस्तै प्रहरी किन इन्फ्लुएन्स भयो कुनै कुनै बेलामा, कोही कोही मान्छे किन भन्ने धेरै पाटोले गर्दाखेरि हुन्छ, त्यसमा चाहिँ भनौँला। तर एकैचोटि सबैको ढ्याक्कै आन्सर चाहिँ हुँदैन, तर कारणहरू चाहिँ छ, म डिस्कस गर्न सक्छु यहाँ।
बाँकी प्रसङ्ग फेरि जोडौँला। हामी खरो प्रश्नमा छौँ र कुराकानी गरिरहेका छौँ नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख डिआइजी पुष्कर कार्कीसँग। खरो प्रश्नमा छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। खरो प्रश्नमा छौँ र कुराकानी गरिरहेका छौँ नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख तथा डिआइजी पुष्कर कार्कीसँग। कार्कीज्यूलाई पुनः स्वागत छ।
धन्यवाद।
अब हुन त तपाईँ अनुसन्धान मार्फत आफ्नो एउटा अपरेसनमा हुनुहुन्छ, तर अलिकति तपाईँ रिलेटेड नै हो, सीमाको विषयलाई पनि जोड्न चाहन्छु जसले आपराधिक गतिविधि मौलाएको छ भनेपछि कतिपय भारतीय भारतमा अपराध गरेर नेपालमा लुक्ने र नेपालमा अपराध गरेर भारतमा लुक्ने व्यक्तिहरूको ठुलो जमात पनि छ, कहीँ न कहीँ रिलेटेड भएको देखिन्छ। घटनाहरू खुल्दै जाँदा हामी पनि त्यो देखिराखेका छौँ। भनेपछि हाम्रो सीमा सुरक्षा कसरी मिलाउनु पर्ने थियो, व्यवस्थित के गर्नु पर्यो?
र अब मैले यहाँलाई भने अघि नै जोड्छु भनेको थिएँ, अब प्रहरीले एउटा प्रहरी बाटोमा उभिएको, यहाँले लट्ठी बोकेको युनिफर्म लगाएको प्रहरी देखिन्छ, तर त्यो उभिएको प्रहरीको पछाडि के छ भन्ने कुरा प्रायः बाहिर आउँदैन भने, किनभने त्यो प्रहरी उभिएको ठाउँमा त्यसलाई सहयोग कति चाँडो आउँछ, त्यसले खबर कति चाँडो गर्न सकिन्छ, त्यसमा चाहिँ नि सिसिटिभी कतिवटा छन् वरिपरि, भनौँ न उसलाई सपोर्ट सिस्टम के छ, त्यो सपोर्ट सिस्टम गर्नको लागि एउटा प्रहरीको उसको भौतिक संरचना, प्रहरीको म्यान पावर व्यवस्थापन, प्रहरीको स्रोत साधन सबै आउने हो।
हो, आउँदैन।
र त्यो प्रहरीलाई काम गर्न सपोर्ट गर्नको लागि कानुनी फ्रेमवर्क, लिगल फ्रेमवर्क कस्तो छ, एउटा उभ्योको प्रहरी ती सबै कुराको पछाडि हुन्छ। र बाटोमा हेर्दा त सबै मान्छेले हेर्दा त एउटा उभ्योको प्रहरीले अहिले तुरन्तै यहाँ भएको अपराध हेर्ने बित्तिकै पत्ता लगाउँछ भन्ने इम्प्रेसन मान्छेमा हुन्छ, होइन।
हुन्छ।
सीमा सुरक्षाको कुरा गर्नुभयो, त्यही प्रसङ्गमा जोडेँ मैले। सीमा सुरक्षाको कुरा भनेको एउटा सीमामा भिन्न भिन्न निकायहरू बस्छौँ हामी, भिन्न भिन्न निकायसँग कोअर्डिनेसनको पाटो एउटा भयो, तर सीमा सुरक्षा गर्ने पाटो ओभरअल अहिले अर्कै निकायलाई गए तापनि हामी पनि त्यसमा इन्भल्भ छौँ। अहिले हामीमा यो सीमा भन्सार जाँच जस्तै सीमाको सुरक्षा अरूलाई अर्कै निकायलाई दिएको अवस्था छ। तर त्योभन्दा पनि यहाँले भनेको अनुसारको सीमा सुरक्षाका कारणले, सीमाका खुला सिमानाका कारणले चुनौतीहरू बेसका नै छन्, जसलाई अहिले ट्रान्सनेसनल क्राइम भन्छौँ, ट्रान्सबोर्डर क्राइम भन्छौँ। त्यसबाहेक हामीभन्दा छिमेकी राष्ट्रहरूको पपुलेसन, इकोनोमी ठुलो छ हाम्रोभन्दा धेरै। त्यो कारणले गर्दाखेरि यताबाट आउने फ्लो हुने र यहाँले भने जस्तै अपराधीहरू यताबाट उता जाने पाटोहरू छ, नभए होइन। र खुला सिमाना भनेको एउटा आर्थिक उन्नति सबै कुराको त्यो पाटोतिर म जान्न, त्यसको अपर्च्युनिटी पनि हो। त्यसको साथसाथै अपराध हुन सक्ने, एउटा सहिलोसँग गर्न सक्ने र वारिपारी गर्न सक्ने एउटा ढोका चुनौती पनि हो।
सुरक्षाको चुनौती पनि हो।
तर त्यो चुनौती हुँदाहुँदै पनि त्यो चुनौतीलाई चाहिँ नि सुरक्षालाई हामीले न्यूनीकरण गऱ्यौँ, चुनौती कम राख्यौँ भने एउटा मौका पनि त हो नि, विकासको पूर्वाधारको मौका पनि। सुरक्षा भनेको ओभरअल उसले भन्दाखेरि सुरक्षाको राम्रो भयो भने विकासको पूर्वाधार राम्रो बन्ने हो।
अब अहिलेसम्म त धेरैजसो भिआइपीहरू, भिभिआइपीहरू राजधानीमै बस्नुहुन्थ्यो, तर अब सङ्घीय संरचना अनुसार सात सातवटा मुख्यमन्त्री, सात सातवटा ठाउँमा प्रदेश प्रदेश सरकारका मन्त्रीहरू, त्यस्तै सचिवहरू, त्यस्तै अरू सरकारका शाखाहरू पनि विस्तार हुन्छन् होइन, केन्द्रहरू स्थापना हुन्छन्। अब तपाईँहरूलाई थप सुरक्षा दिनुपर्ने आवश्यकता भएको छ भनेपछि स्ट्रक्चर कसरी बन्नु पर्यो कि राजनीतिक रूपमा बनिरहँदा सुरक्षाको हिसाबले चाहिँ कति चुनौती छ र तपाईँहरू कति विश्वस्त हुनुहुन्छ कि यो संरचनामा पनि सक्छौँ भन्ने विषयमा?
नेपाल प्रहरी तयार छ। त्यसो भन्दा भन्दै पनि यो जुन अब फेडरल सिस्टमको कुरा आउँदाखेरि हामीलाई थाहा छ, आज 2017 सालको 2010 साल 7 वर्ष अगाडि हामी फेडरल सिस्टममा पुलिस के हुन्छ भनेर हाम्रो सिनियरहरूले र हामीहरू लेखेर बस्थ्यौँ।
हो। हो हो।
नेपाल प्रहरी त्यो बेला तयार थियो, अहिले पनि तयार छ। र यहाँले भने जस्तै फेडरल सिस्टममा जाँदाखेरि एउटा युनिटरी पुलिस कमान्ड भएकोबाट फेडरलमा जाने बेलामा के अरे चुनौतीहरू धेरै हुन्छन् र यस्ता चुनौती भएका देशहरूमा कसरी कसरी फेडरल सिस्टम चलेको छ भनेर हाम्रो छिमेकी मुलुकदेखि विभिन्न देश अरू राज्यहरूमा अरू अरू विभिन्न देशहरूमा नेपाल हामीले अध्ययन गरेका छौँ। र तर यहाँले भनेको थिए चुनौती बढ्छ, खर्च बढ्छ, सुरक्षा चुनौती झन् बढ्छ। अब अहिले पनि हामीले फेडरल सिस्टमको लागि भनेर 20-22 हजार प्रहरी मागेका छौँ, जुन चाहिँ नि केन्द्रमा 100-200 हुन्छ, अरू सबै फेडरलमा जाने भनेर, तर त्यो आइसकेको अवस्था छैन।
हजुर।
अब तर फेडरल सिस्टम हुने बित्तिकै पुलिसहरू पनि त्यही अनुसार डिभाइडेड हुन्छन्। ऐन प्रहरी फेडरल ऐन आइसकेका छैन। अनि त्यो आइसकेपछिको पाटोहरूमा अब यहाँले भने जस्तै भिआइपी सेक्युरिटीको पाटो बढ्ला, अरू पाटोहरू बढ्ला, त्यसलाई अन्य हिसाबले हेर्न पनि सकिन्छ। तर नेपाल प्रहरीले त्यो सामना गर्न चाहिँ तयार छ। तथापि यति भन्दा भन्दै पनि हाम्रो भौतिक पूर्वाधार, जनशक्ति व्यवस्थापन र यसलाई चाहिँ स्रोत साधनको पनि
तपाईँले अघि जोड्नु भएको थियो नेपालको परिप्रेक्ष्यमा 63मा बनेको नियम ऐन छ, 74सम्म त्यसैले काम गरेका छौँ, टेक्नोलोजी कति वृद्धि विकास भइसक्यो भन्ने कुरा, यो कुरा यहाँ पनि लागु हुन्छ। स्रोत साधनको कुरा तपाईँले अघि भने जस्तो प्रहरी एउटा डन्डी समातेर उभिएको छ भने यसले किन यहाँ सचेतता अपनाउन सकेन, किन अपराध हुनबाट रोकेन भन्ने हामी पनि बुझेका पढे लेखेका मान्छेहरू पनि प्रश्न गर्छौँ। तर त्यो प्रहरीसँगको स्रोत साधन के हो, उसको दायरा के हो, ऊ कति पावरफुल छ भन्ने कुरा चाहिँ अर्थपूर्ण हुन्छ होला। अहिलेको स्रोत साधनमा तपाईँहरूलाई आम नेपालीले अपेक्षा गरे अनुसार सुरक्षा दिन सम्भव छ?
छ, त्यो छ भन्नैपर्छ हामीले, किनभने राज्यको जुन भाँडो हो त्यहीबाट पस्केर प्रहरीले पनि खाने हो, दिने हो।
हो।
तर त्यो भन्दा भन्दै पनि तर हामीले अरू किसिमको विकास, क्राइमको विकास, टेक्नोलोजीको विकास त बाहिर पनि नेपालमा नभए पनि अन्त त भइरहेको हुन्छ नि।
हो।
अब त्यसलाई म्याच गर्नको लागि हाम्रो चाहिँ सोच त वृद्धि त जरुर हुनु पऱ्यो नि। अपराध अनुसन्धानमा तपाईँको एकदम हाई एन्ड टेक्नोलोजी प्रयोग भइरहेछ, साइबर स्पेस प्रयोग भइरहेछ भने हामीले पनि त्यो अनुसारको त्यसलाई न्यूनीकरण गर्न, म्याच गर्न त्यही अनुसारको हामी चाहिँ प्रविधि र तालिम र जनशक्ति तयार हुनु पऱ्यो, नम्बर 1। नम्बर 2, अब यहाँ अब भन्नुपर्दाखेरि 2046 सालमा डमडम गोली भनेर यो हुँदैन भनेको 303 राइफल हामी अहिले पनि चलाइरहेको छौँ, आजको मितिसम्म चलाइरहेको छौँ अहिलेसम्म।
सक्छौँ भने पनि अवस्था
भने हतियार पनि केही चेन्ज गर्नुपर्ने हो कि अथवा अरू स्रोत साधन पनि केही चेन्ज गर्नुपर्ने हो कि? अब सबै कुरामा परिवर्तन, अलिकति विकासको मूल प्रवाहमा त त्यही अनुसारको टेक्नोलोजीको विकास पनि जानु पऱ्यो। अब सिसिटिभीहरूको कन्ट्रोल रुमहरूको विकास अलिक बेसी गर्नुपर्छ सहरी एरियामा, त्यसै ग्रामीण एरियामा कसरी पुलिसिङ गर्नुपर्छ भन्ने पाटो जानुपर्छ।
हो।
अब प्राय अहिले चाहिँ संसारमा धेरै एक्सेप्ट गरेको पुलिसिङ भनेको स्मार्ट पुलिसिङ भन्छन्। त्यो भनेको एभिडेन्स लेड भन्छन्, प्रमाणमुखी, अनि इन्टेलिजेन्स बेस्ड भन्छन्, एकदम सूचना सङ्कलन राम्रो गर्न सक्ने, मानवाधिकारको प्रवर्धन गर्ने र पुलिसिङ इन पार्टनरसिप, जनता आम नागरिकसँग पार्टनरसिपमा पुलिसिङ गर्ने।
हो,
त्यो भनेको आम नागरिकलाई पनि भनेको कम्युनिटी पुलिसिङ धेरै सबै उहाँहरूसँग जनतासँगै भिजेर पुलिसिङ गऱ्यो भने खबर धेरै आउँछ, सहकार्य गऱ्यो भने धेरै सजिलो हुन्छ पुलिसिङ गर्ने भनेर अगाडि बढ्ने हो।
सहकार्य।
नेपाल पुलिसले पनि यो उहाँहरू अङ्गीकार गरेको छ, तर गरे तापनि यहाँले भने जस्तै अझै पनि ट्रान्जेक्सन छ, आउँछ, अझै पनि बेला बेलामा दबाब आयो भन्ने आउला, के आउला, मिडियामा आउला, तर नेपाल पुलिस त्यसलाई छिर्दै छिर्दै अगाडि बढेको छ। र एउटा स्थिति र नयाँ ऐन आइसकेपछि अब जुन एउटा सिस्टम बन्छ त्यसपछि नेपाल पुलिस स्टेबल हुन्छ। स्टेबल भइसकेपछिको पाटोमा काम कारबाही नतिजा पनि राम्रो आउँछ।
तपाईँहरू विश्वको कमजोर सुरक्षा व्यवस्था भएको मुलुकदेखि विश्वकै बलियो सुरक्षा व्यवस्था भएको मुलुकसम्म तालिम लिन र दिन जानुहुन्छ भनेपछि नेपालले सिक्नुपर्ने के रहेछ राम्रो व्यवस्था बनाउनको लागि, सुरक्षा व्यवस्था मजबुत पार्न?
अनि यो चाहिँ अलिक इन्ट्रेस्टिङ कुरा भन्नुभयो यहाँले। यसमा के छ भने अब हामीले विभिन्न फर्ममा नेपाल प्रहरीका धेरै सदस्यहरूले संयुक्त राष्ट्रमा पनि काम गरे, त्यसमा भिन्न भिन्न मुलुकमा काम गरे।
हो
अब एकदम वार टर्न, एकदम द्वन्द्वले ग्रसित मुलुकदेखि लिएर सिस्टम केही नभएदेखि लिएर हामी चाहिँ संयुक्त राज्य के अरे अमेरिकासम्म बसेर पनि न्युयोर्क हेडक्वार्टरमा बसेर पनि काम गऱ्यौँ। र बेलायतमा पनि हेऱ्यौँ, जापानको पुलिसहरू, अस्ट्रेलियाको पुलिसहरू, भारत छिमेकी पुलिस, धेरै ठाउँमा पुलिस नेपाल प्रहरीले अनुभव हेरेको छ।
हो
अब यसमा मुख्यतया पुलिसिङ भनेको चाहिँ अलिकति प्रहरीको जनशक्तिलाई अलिक मोटिभेट गर्ने हिसाबको के हुन्छ गर्न सक्ने पार्ट संसारमा जहाँ पनि गर्न खोज्छन्, अलिकति ठुला ठुला राज्यहरूले पुलिसलाई राम्रै मोटिभेट गरेर राखेको पाइन्छ। अब त्यो त फेरि राज्यले जति सक्यो त्यति गर्ने हो, तर उनीहरूले किन यो गरेका छन् भने सेन्स अफ सेक्युरिटी भन्छौँ हामीले, सुरक्षा प्रत्याभूति, यो अनुभूति गर्ने कुरा हो। सेन्स अफ सेक्युरिटी जति हाई छ त्यहाँ विकासका कामहरू, विभिन्न व्यापारको व्यवसायका कामहरू त्यति नै राम्रोसँग हुन्छ। त्यसैले त्यो कसले गर्छ त? राज्यको सुरक्षा अङ्गले। कुन सुरक्षा अङ्गले गर्छ? प्रहरीले। नेपालमा कसले गर्छ? नेपाल प्रहरीले। अब त्यो इन्स्टिट्युसनको एउटा त्यही अनुसारमा के त्यसलाई दक्षता भयो भने काम पनि त्यही अनुसारले हुन्छ। त्यसैले यहाँले भने जस्तै विभिन्न संसारमा फोकस गर्ने कुरै अहिले मैले भनेकै कुराहरूमा हो। तर नेपाल प्रहरीलाई पनि दक्षता अभिवृद्धि गर्न केही अलिकति केही ध्यान दियो भने लङ टर्म इफेक्ट त्यसको विकासमै हुन्छ र सुरक्षाको the sense of security, सुरक्षा प्रत्याभूति दिने इन वातावरण नै बन्छ। वातावरण बन्ने बित्तिकै टुरिस्ट धेरै आउला, धेरै कुरा हुन्छ नि, इकोनोमिक फ्लो धेरै हुन्छ, त्यसरी जाने पाटो एउटा हो।
हो।
र बाहिर पनि प्राय पुलिसिङको हामीले देख्ने पाटोमा चाहिँ अब लगानी चाहिँ राज्यले प्रहरीमा गर्नुपर्ने हुन्छ।
विश्वभरिमा नै शक्तिशाली मुलुकहरू एउटा आइएसआइएस लगायतका मुस्लिम सङ्गठनहरू जो विद्रोह गरिराखेका छन्, सुरक्षाको चुनौती बन्दै गएको छ। नेपालमा एकातिर ओपन बर्डर हुनु, अर्कोतर्फ हवाई माध्यमबाट आउनेले पनि अन्तर्राष्ट्रिय विमानस्थलमा भिसा लिन पाउने त्यति फितलो व्यवस्था छ। यो केही पैसा त आर्थिक आर्जन त होला, तर सुरक्षाको हिसाबले भोलि हामी कुनै ठुलो दुर्घटनामा फस्न सक्छौँ भन्नेतर्फ किन सचेत हुन सकिराखेका छैनौँ हामी?
र अब विश्व परिवेश हामीलाई थाहा छ, प्रहरीले आकलन गरेको छ।
हो
तर अर्को फेरि के छ भने यहाँले भने जस्तै अब कोही मान्छे खुला बोर्डर, एराइभल इन्ट्री भिसा त्यो ठुलो चुनौती होइन, तर त्यसलाई म्यानेज कसरी गर्ने भने चाहिँ त्यो चाहिँ जरुरी छ।
हो हो, म्यानेज कसरी गर्ने
अब कोही मान्छे म विदेश गएँ भने मेरो चाहिँ औँलाको छाप पनि लाउनु पर्ने, म विदेशमा कतै होटलमा बस्न गएँ भने मेरो पासपोर्टको फोटोग्राफी पनि राख्नुपर्ने भने हामीले पनि त्यो कुरा गर्न सक्छौँ नि।
राख्नुपर्ने
रेकर्ड सिस्टम राम्रो बनाएर भयो।
सामान्य कुरा।
अब हाम्रो बोर्डर एरियामा सिसिटिभी क्यामेरा राखेर को आयो को गयो मोनिटरिङ गर्न सक्ने अवस्था हामी गर्न सक्छौँ नि। त्यसैले यिनीहरूमा गरेको लगानीले सुरक्षा व्यवस्था राम्रो हुन्छ भने र अहिले त एउटा यो जुन एउटा ग्लोबल इस्यु भइसक्यो क्राइमहरू, कोही क्राइमहरू त ट्रान्सनेसनल अर्गनाइज क्राइम भन्छ, कोही कोही त ट्रान्सबोर्डर इन्टरनेसनल क्राइमहरू छन्, एक ठाउँमा बसेर अर्को ठाउँमा गर्ने क्राइमहरू छन्। धेरै प्रविधि धेरै विकास भइसक्यो। त्यसको न्यूनीकरण गर्नको लागि यहाँले भने जस्तै कति त नेपालमा आएर पनि आइरहनु पर्दैन, फिजिकली बाहिरबाट पनि काम गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ यहाँले भने जस्तै हामीलाई त्यसलाई पुलिसिङ गर्ने सपोर्टिङ सिस्टम चाहिँ हामीले बनाउनै पर्छ, लगानी गर्नै पर्छ।
नेपालको सुरक्षा को विषयमा कुरा गर्ने हो भने, जस्तो सशस्त्र जनयुद्धकै कुरा गर्ने हो भने, जसले राज्यको विरुद्ध गएर आन्दोलन गरेका थिए, प्रधानमन्त्री भइसके, त्यसका कमान्डरहरू कतिपय राज्यको उच्च नेतृत्वमा छन्, एउटा इतिहास लेखिसके। त्यसै गरी ठिक सुरक्षा संयन्त्रका चिफहरूले पनि अर्कोतर्फको सरकारको पक्षको चुनौती लिएका थिए। तर इतिहास हेर्ने हो भने खोतल्दै गयो भने त्यति बेला कसले कमान्ड गरेको थियो भन्ने मात्रै बुझ्न सकिन्छ। र दोस्रो कुरा, डिजास्टर आउँदा तपाईँहरू सबैभन्दा अगाडि जानुपर्छ। सडकमा राजनीतिक आन्दोलन हुँदा तपाईँहरूमाथि वर्षा हुन्छ। पब्लिकले बुझ्नुपर्ने कुरा के छ?
र नेपाल प्रहरी चाहिँ फ्रन्टलाइन सुरक्षा निकाय हो र हामीले आन्तरिक सुरक्षाको लिड हामी लिन्छौँ।
हो,
अब यहाँले भने जस्तै भिड नियन्त्रण गर्दा पनि पुलिस अगाडि हुन्छ, भुइँचालो आउँदा पनि पुलिस अगाडि हुन्छ।
पुलिस अगाडि हुन्छ,
हामी नै थियौँ, म यहीँ थिएँ, कमान्ड गरिरहेको थिएँ। त्यसबाहेक बाढी आउँदा पनि पुलिस अगाडि हुन्छ, अनुसन्धान गर्दा पनि प्रहरीले नै गर्ने हो।
पुलिस अगाडि हुन्छ।
नेपाल प्रहरीको काम कारबाही धेरै छन्, त्यसैले नेपाल प्रहरी त्यसपछि सपोर्ट आउने युनिटहरू त बिस्तारै आउँदै गर्छन्। कि नेपाल प्रहरी आएपछि भिड नियन्त्रणमा हामीलाई आवश्यक परेको खण्डमा सशस्त्र प्रहरी बल आउला, त्यसपछि अब त्योभन्दा माथि गयो भने आउला, अर्को अन्य सुरक्षा निकाय आउला।
जो भए पनि सुरक्षा निकाय भनौँ न।
तर नेपाल प्रहरीको चाहिँ एउटा फ्रन्टलाइन सुरक्षा एजेन्सी र च्यालेन्जेसहरू चाहिँ धेरै नै छन्। र नेपाल प्रहरीले यहाँले भने जस्तै यो 10-20 वर्षको यता विभिन्न किसिमको फेजहरू पार गरेकै हो र गर्छ पनि। अझै पनि धेरै हुन बाँकी नै पनि छ, चेन्ज हुन बाँकी नै छ। र हामीलाई त्यतिका कुराहरू गर्नको लागि जस्तै यो वर्ष चुनावहरू भए, 3-4 वटा चुनाव भए भनेको नेपाल प्रहरीले आफ्नो कोर बिजनेस मध्ये एउटा आफूले गर्नुपर्ने काम मध्येको अनुसन्धानको पाटोलाई केही कुरा न्यूनीकरण अलिकति कम महत्त्वमा राखेर फिल्ड ड्युटीमा बेसी गर्नु पर्यो। त्यो त देशले मागेको कुरा गर्नुपर्छ, हामीले गर्ने हो। त्यसले गर्दा कुनै कुनै बेलामा अलिकति हामी अपरेसनल ड्युटी धेरै लाग्यो भने अनुसन्धानको पाटो कमजोर हुन्छ। तर हामीले अब हाम्रो पक्ष के हो भने हामीले यो दुइटैलाई बराबर लिएर जानुपर्छ, दुइटैलाई बराबर नलिकन हुन्न। नेपाल प्रहरीले नै सुरक्षा प्रत्याभूति गराउने हो, किनभने नेपाल प्रहरीकै काम गरेर भुइँचालो आएको बेलामा यही भ्यालीमा पनि, बाढी गएको बेला बाहिर पनि नेपाल प्रहरीकै भूमिकालाई आम नागरिकले प्रेज गरेको बेसकन त्यो लेभलमा नेपाल पुलिसले काम गर्नुपर्छ। तर त्यो गर्नको लागि चाहिँ नेपाल पुलिसले जुन प्रहरीको मेम्बरहरूले पाउने रासन, लत्ता कपडाहरू, भत्ताहरू होइन, किनभने अब अहिले पनि रिभ्यू गर्दैछौँ हामीले, रासन 3 वर्ष भयो बढाएको छैन रासन, अब त्यसको पनि कुरा हुँदैछ। अब यी कुराहरूलाई एउटा सपोर्ट सिस्टम गर्ने मेकानिजममा राज्यले पनि केही कुरा हुन्छ गर्छ भन्ने पार्ट चाहिँ हामी त्यहाँ पनि राख्छौँ।
मैले भनेकै कुरामा थप जोड्न चाहन्छु, जसरी हामी प्रहरीबाट अपेक्षा गर्छौँ नि सुरक्षाका विषयमा, त्यसरी नै सेवा र सुविधाका विषयमा प्रहरीले धेरै नै घुस खायो भनेर भन्छन्। हुन त खाएको देख्ने त कानुनी दायरामा आइसक्छन्, तर पनि शङ्का, सधैँभरि शङ्का, प्रहरीको अनुहार देख्ने बित्तिकै त्यसमाथि अफिसर देख्यो कि घुसै खाएको हो भन्ने चलन छ नेपालमा। भनेपछि सेवा सुविधा कसरी हुनुपर्थ्यो? अधिकृतको त छँदैछ, त्योभन्दा तल्लो तहमा जाने हो भने।
अनि यो चाहिँ विडम्बना हो, हामीलाई यो एउटा आरोप बेला बखतमा फेस गर्दै आउँछु, किनभने हामी अब तपाईँको यहाँ आम जनसमुदायको अगाडि यहाँसँग बसेर कुरा गर्दैछौँ, किन हामीले पनि लिड बाई एक्जाम्पल गर्ने हो। अब 20-28 वर्ष जागिर भयो र यहाँले भने पाटोहरूमा हामी कतै इन्भल्भ पनि भएनौँ, हुँदैन, अब पनि हुँदैनौँ। र यहाँले तथापि यो भन्दा भन्दै कस्तो भने तर त्यही पनि नेपाल प्रहरी विगत 10-15 वर्ष 20 वर्ष यतादेखि आर्थिक पारदर्शिता कारबाहीको हकमा नेपाल प्रहरी अगाडि छ र नेपाल प्रहरीले आचरण व्यवहार धेरै सुदृढ बनाइसकेको छ। आउँछ बेला बेलामा यो यहाँले अघि भने जस्तै कुनैको नियुक्ति कुनै केमा नचाहिने पर्सनल विवादमा तानिएपछि सङ्गठन पनि त्यहाँ त्यहाँ तानिन्छ, त्यो कुरा हामीले अन्डरमाइन गर्न सकिन्न र त्यो चाहिँ त्यसबाट हामी बाहिर जान सक्दैनौँ। तर त्यसको क्षति न्यूनीकरण त हामीले गर्न सक्छौँ नि। तर यहाँले भने जस्तै कुरामा म के सहमत छैन, नेपाल प्रहरी अहिले विभिन्न सरकारी निकायहरूमध्येमा पनि अरू पनि राम्रै होलान्, तर म एउटा प्रहरीको, नेपाल प्रहरीको बालवाला मेम्बरको हिसाबले म भन्दा हामी सबभन्दा स्वच्छ छौँ, हामी एक नम्बर स्वच्छ छौँ। र हामी चाहिँ यो जुन एउटा सिस्टमेटिक करप्सनहरूको पाटो नेपाल प्रहरी धेरै अगाडि बढिसकेको छ, त्यहाँ त्यो लेभलमा हामी धेरै माथि छौँ, कारबाही गर्छौँ हामीले। र नेपाल प्रहरी चाहिँ एउटा नमुना उसको अर्गनाइजेसनको रूपमा पनि अगाडि बढ्दैछ, त्यो कुरामा चाहिँ।
राजनीतिक व्यवस्था अनुसार तपाईँहरू पनि व्यवहार शैली परिवर्तन हुन जरुरी छ। तपाईँले सुरु गर्दा पञ्चायतकाल थियो अरे, आउँदा बहुदलीय व्यवस्था भइसकेको थियो, ट्रेनिङ सकिँदा भन्नुभयो, अहिले हामी गणतन्त्रमा लोकतन्त्रमा छौँ भनेपछि यी तीनवटा व्यवस्था हेर्ने हो भने सजिलो कुन व्यवस्थामा काम गर्न?
होइन, सजिलो भनेको त्यसरी भन्दा पनि मान्छेको परिवेश पनि चेन्ज हुन्छ नि।
हो,
पहिला क्राइम कम थियो, अटोक्रेटिक सिस्टम हुन्थ्यो, बोल्याभरमा कुराहरू हुन्थ्यो होइन। एउटा सिपाही हलदारसँग सबै मान्छे तर्सिन्थे, किनभने पुलिसले मान्छे डिल गर्दैन, डराउँथे मान्छे होइन।
अहिले त तर्सिनै छोड्यो नि, प्रहरीदेखि डराउनै छोड्यो नि मान्छेहरू त।
होइन, तर फियर फ्याक्टरमा मान्छे त्यसरी कोही मान्छे प्रहरीको अगाडि त आउनु पऱ्यो नि। प्रहरी मेरो साथी भनेर हामी जब प्रोग्राम चलाउँछु भने प्रहरीसँग किन डराउने? डराउनु भएन नि, किनभने प्रहरीसँग डराउनु हुँदैन। प्रहरी चाहिँ हाम्रो सेवाको लागि हो भन्नु पऱ्यो। अनि अहिले प्रहरी त्यो खालको एउटा ब्रुट इमेजबाट अहिले चाहिँ सफ्ट, हाम्रो साथी, हाम्रो सहयोगी, हामीलाई हेल्प गर्ने, अपराध हुन नदिने भन्ने इमेजतिर प्रहरी गएको छ। भनेपछि अब पुलिसिङ स्टाइलै चेन्ज भइसक्यो त्यो बेला र आजसम्म।
एकातिर प्रहरी मेरो साथी, अर्कोतिर एक थरी आन्दोलन गर्न सडकमा गएको हुन्छ, एक थरी के भएको रहेछ भनेर यसो हेर्न गएको हुन्छ। आन्दोलन गर्ने चलाक हुन्छ, भागी हुन्छ, तपाईँहरू भागिसक्छ। तपाईँहरू चाहिँ त्यो हेर्ने बुढो पाको महिला या गर्भवती भए पनि पिटिराख्नुहुन्छ, पिटिराख्नुहुन्छ, किन?
त्यो त होइन, किनभने हामीले त्यो त होइन, त्यो त होइन, त्यो चाहिँ म मान्दिनँ।
जसलाई भेट्यो त्यसलाई पिट्नुहुन्छ नि आन्दोलनमा त, त्यही देख्छौँ हामी।
कुनै कुनै बेला भयो होला, त्यस्तो भयो भने हामी कहाँ अनुसन्धान क्रममा आयो भने हामी अनुसन्धान गर्छौँ। तर जेनरली हरेक ठाउँमा प्रहरीले स्थानीय प्रशासन ऐन फलो गरेर, माइकिङ गरेर हामी लाठीचार्ज गर्छौँ, हामी टियर ग्यास हान्छौँ, वार्न गरेर गर्ने प्रोसिजर हुन्। अब भिडमा हुलमा आफ्नो काम छैन भने त्यस्तो अवस्थामा चाहिँ आम नागरिकले पनि त्योभन्दा टाढा चाहिँ बस्दिनु पर्ने हुन्छ।
हो।
किनभने यो संसारमा जहाँ पनि यस्तै हो, प्रहरीले वार्न गर्छ, ऐन नियम अनुसारै गर्छ। र त्यो बेला कुनै कुनै बेलामा भिडमा अन्यलमा हुलमुलमा परेका मान्छे पऱ्यो भने त्यसबाट त्यहाँ जानु भएन भन्ने नै पहिलो कुरा हो।
यसभन्दा अघि तपाईँ कास्की पोखरा जस्तो काठमाडौँ पछिको ठुलो सिटी, गोर्खा काठमाडौँ जस्तो जिल्लालाई नेतृत्व गरिसक्नु भएको छ प्रहरी प्रमुखको हैसियतले। अब सिटीको त्यसमा पनि भर्खरै शरद गौचन होला निर्माण व्यवसाय अध्यक्षको, उहाँको त्यो हत्या प्रकरण हेरेपछि सहरमै ठुलो चुनौती रहेछ कि भन्ने कुरा पनि महसुस भयो त्यति बेला। भनेपछि हामी थप सुरक्षित कसरी हुन सक्छौँ, प्रहरीबाट के विश्वास पाउने?
होइन, प्रहरीले जस्तै शरद गौचनको हत्या भयो दिनदहाडे काठमाडौँमा, एउटा सुरक्षाको चासो, मान्छेलाई एउटा थ्रेट, डर भयो। अब राम्रो घटना घटेन, कुनै मान्छेको ज्यान जानु हुँदैन, ज्यान गयो। तर त्यसमा चाहिँ नेपाल प्रहरीले सम्बन्धित मान्छेहरूलाई केहीलाई पक्राउ गरिसकेको छ, अरू पक्राउ गर्ने क्रममा छन्। र यो पनि एउटा सङ्गठित प्रकृतिको गुन्डागर्दी अपराध हो।
हो।
र मैले अघि भने सङ्गठित प्रकृतिको गुन्डागर्दी अपराधमा प्रहरी, इभन पत्रकार, न्यायालय वरिपरिका मान्छेहरू, त्यसपछि राजनीतिक कर्मी, विभिन्न शक्ति केन्द्रहरूको पहुँचमा गर्ने अपराधहरू भनेको यस्ता सङ्गठित अपराधहरू हुन्।
हो।
र यसमा चाहिँ आफूले व्यापार व्यवसाय पनि तरिकाले गर्नुपर्ने हुन्छ। किन मैले सुन्दैछु अनुसन्धान क्रममा खुल्दैछ, विभिन्न ठेक्कापट्टामा केही रकम गुन्डालाई छुट्याउने भन्ने जुन भयो, त्यसले गर्दा तानातान जुन कुराहरू हुन्छ त्योबाट पनि हामी टाढा जानु पऱ्यो नि।
हो,
र सबै अनि प्रहरीलाई भन्ने पाटो छ, मान्छेको ज्यान जानु हुँदैन, हाम्रै काम हो होइन।
थ्रेट छ भने भनिदिनु पर्यो।
त्यो बाहेक फेरि मान्छेको ज्यान गयो भने पहिला औँला ठडाउने हामीलाई नै हो, मान्छेको ज्यान जानु हुँदैन।
हो।
तर त्यसका पछाडिका इन्भाइरोमेन्ट, त्यो पछाडि त्यो लेभलसम्म नआउँछ नि वातावरण त सम्बन्धित पक्षहरूले पनि त निर्माण गर्नु पऱ्यो नि होइन, त्यो पाटो छ। र यहाँले भने जस्तै तर अहिलेसम्म राजधानीमा भएका ठुल्ठुला घटनाहरूको, नेपालभरि भएका ठुलो घटनाहरूको नेपाल प्रहरीले सफल अनुसन्धान गरेको छ। अहिले टाइम लाग्छ, संसारमा जहाँ पनि कुनै कुनै घटना घटेको बेलामा केही वर्ष केही टाइम लगाएर अनुसन्धानहरू हुन्छन्। नेपाल त्योभन्दा नेपालमा पनि त्योबाट टाढा त छैनौँ, तर हाम्रो अनुसन्धानको लेभल हेर्ने हो भने नेपाल प्रहरी विभिन्न विकसित मुलुकभन्दा पनि सफल अनुसन्धानमा नेपाल प्रहरी असाध्यै राम्रो छ।
हो। तपाईँले यसो भनिरहँदा मैले सुरुमा पनि जोडेको थिएँ, सुरक्षाको हिसाबले नेपाली भन्ने बित्तिकै अरू पनि आसपासमा बस्ने पनि सुरक्षित महसुस गर्छौँ भनेर भन्छन्। अफगानिस्तानमा पनि यो कुराले चर्चा पाएको थियो। तर नेपालभित्रै हेर्ने हो भने कतिपय पर्यटकले यो त प्रहरी अफिसर नै के अरे मृत्यु हुने देश, त्यसरी अट्याक गर्ने देश भनेर पनि कति टुरिस्टहरू फर्केर कुनै बेला भनेर टिकापुर घटनापछि। आज हेर्ने हो भने काठमाडौँमै यस्तो घटना भयो। त्यस्ता कुराहरूले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय स्तरमा पनि सुरक्षाले त्यति धेरै पत्याइहाल्दैनन् भन्ने कुरा पनि छन् नि हामीमाथि।
होइन, यहाँले भनेको पाटोलाई मैले स्वीकारेँ, तर त्यो भन्दा भन्दै पनि मुलुकको नाम भन्दिनँ म। हाम्रो छरछिमेकी मुलुकमा पनि एक दिन दुई दिन, एक दिनमा दुईवटा तिनवटा मर्डर हुन्छ।
हुन्छ,
अब ठुल्ठुलो सहरहरूमा पपुलेसन पनि छ, अनि काठमाडौँ जतिकै पपुलेसन अलिकति बेसी होला, तर हामी कहाँ चाहिँ नि त्यो किसिमको रेट हेर्ने भने नेपालमा कम छ।
पपुलेसन पनि त छ नि होइन? हो, कम छ।
पुलिसलाई हाम्रो प्रहरीको ज्यान गयो, दुःखदायी घटना भयो। अब त्यो कुरामा हामीले समीक्षा भयो, त्यसको एउटा अनुसन्धान रिपोर्ट भिन्दै प्रक्रियाले गएको छ र त्यसतिर म धेरै बोल्न चाहदिनँ। तर विदेशमा पनि तपाईँले इभन विकसित राज्यमा पनि प्रहरीमाथि असल्ट एट्याक भएको छ।
तर त्यो भन्दैमा सुरक्षाको वातावरण नेपालमा छैन भन्न पाइँदैन। हामी we are most friendly country in the world. हामी कहाँ गाउँठाउँमा सबै हाम्रो संस्कार प्रवृत्ति पनि एकदम फ्रेन्डली, हामी एकदम फ्रेन्डली छौँ। तर त्यसले गर्दा विदेशीहरू मलाई फर्क्यो जस्तो लाग्दैन, किन उहाँहरूको भएको देशमा जतिको पुलिसमा असर चाहिँ नेपालमा हुँदैन, त्यो चाहिँ छैन। र कुनै कुनै बेला द्वन्द्वको बेलामा थियो होला, त्यो पार्ट भिन्नै भयो। अब त्यो पारबाट हामी पार अगाडि आइसक्यौँ। त्यसले गर्दाखेरि यहीँ यहाँको एउटा यो जुन एउटा प्रोग्राम मार्फत आम नागरिकमा मैले पनि अनुरोध गर्न चाहन्छु, नेपालमा सुरक्षित वातावरण राम्रो छ। हामी नेपालीहरू पनि विभिन्न देशको विभिन्न ठाउँमा बसेर आएका छौँ। अब त्यो उहाँहरूसँग सबैसँग बुझ्ने ठाउँ हो। त्यसैले सोसल सेक्युरिटी इन्भाइरोमेन्ट नेपालमा राम्रो छ, बिग्रिसकेका छैन। तर त्यो भन्दैमा नेपालपट्टि चुप लगाएर बस्नु हुँदैन। सेक्युरिटी is a,
त्यसकारणले अन्त्यमा छौँ। अन्त्यमा सिआइबीले आफ्नो योजना थप मजबुत बनाउनको लागि कसरी अगाडि बढ्छ, के छ तपाईँको आफ्नो नेतृत्वमा सिआइबीलाई थप सफलता कसरी हासिल गराउनुहुन्छ?
मैले भने security is a continuous business. यो 24 घन्टा हरेक मिनट मिनट हुने, वर्षभरि हुने बिजनेस हो भनेको हामीले दिइरहनु पर्ने हुन्छ। र जहाँसम्म सिआइमा गएँ, सिआई भनेको मैले यहाँलाई निवेदन गरेँ, एउटा विशेष विशेष परिष्कृत स्पेसल युनिट हो जसले चाहिँ विभिन्न खालको अपराधको अनुसन्धान गर्छ। र सिआइबी भनेको स्पेसलिस्टहरूको युनिट हो। विदेशतिर भन्दाखेरि एजेन्ट हो, स्पेसल एजेन्ट भन्छन् नि, त्यस्तै खालको अफिस हो सिआइबी। र सिआइबीले अहिले तत्काललाई गर्नुपर्दाखेरि आर्थिक प्रकृति अपराधहरू, फाइनेन्सियल क्राइमहरू, अनि त्यसपछि अर्गनाइज क्राइम भए, साइबर क्राइम भए, अनि त्यसपछि वन्यजन्तुको कुराहरू भयो। र अर्को यहाँलाई मैले छुइनँ, मानव बेचबिखनको अन्तर्देशीय कानुनको त्यो कुरामा ह्युमन ट्राफिकिङको कुराहरूमा अलिक फोकस गरेर हामी हेर्दैछौँ।
ह्युमन ट्राफिक।
त्यो अनुसारको प्लान पनि बनाएको छ। र यो जुन transnational organise financial crime, even including human ट्राफिकिङमा focus गरेर हामी जान्छौँ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख डिआइजी पुष्कर कार्की। खरो प्रश्नमा उहाँसँग सिआइबीको योजना तथा अहिलेको नेपालको सुरक्षा अवस्था, चुनौती र समाधानका लागि भइरहेका प्रयास लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।